हामी भनिसकेको छौँ। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ, उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। किनकि सङ्कटको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। आमेन। हालेलुया। साह्रो मिठो कुरा छ होइन? यहाँ भजन लेखकले भनेको, दाउदको भजन उहाँले लेखेको छ कि एउटै कुरा म के गर्छु, माग्दछु, एउटै कुराको म खोजी गर्दछु। त्यो के हो भन्दा जीवनभरि म उहाँको भवनमा रहन पाऊँ। अनि प्रभुको भवनमा आउनु चाहिँ साह्रो असल कुरा हो। तपाईँको छेउको साथीलाई भन्नुहोस्, प्रभुको घरमा आउनु चाहिँ सबैभन्दा उत्तम कुरा हो भन्नुहोस् त। मैले भनेको कुरा भन्नुहोस् है, प्रश्न क्या, परमेश्वरको घरमा आउनु चाहिँ सबैभन्दा उत्तम कुरा हो। छेउको साथीलाई हात समाउँदै भन्नुहोस् त, भन्नुहोस्, भन्नुहोस्, दायाँ बायाँ, पछाडि यता दायाँ बायाँ भन्नुहोस्। एउटा कुरो म तपाईँलाई एउटा सत्य कुरा बताउँ। हितोपदेशको पत्र के छ? अरूलाई उत्साह दिने मान्छेले आफूले पनि नयाँ उत्साह पाउँछ। अरूलाई उत्साह दिन नसक्ने मान्छे आफै पनि निराश हुन्छ। जब जब तपाईँ निराश हुनुहुन्छ नि, त्यति तपाईँ टाउकोमा हात राख्नु पर्छ, कसैलाई उत्साह दिन थाल्नुहोस्। मन लाग्दैन तर पनि भन्नुहोस्, तपाईँ साँचो असल हुनुहुन्छ, तपाईँ राम्रो हुनुहुन्छ भन्न थाल्नुहोस् न, अटोमेटिक तपाईँ भित्र नै आफूलाई राम्रो देख्न थाल्नुहुन्छ। हालेलुया, आमेन। सोलोमन राजाले लेखेको छ हितोपदेशको पत्रमा, होइन, अरूलाई उत्साह दिने मान्छेले आफूले पनि नयाँ उत्साह पाउँछ। तपाईँ उत्साहित हुन चाहनुहुन्छ भने तपाईँको मुखमा जहिले पनि अरूलाई उत्साहको शब्द निक्लियोस्। तपाईँको मुखमा जहिले पनि अरूलाई लागि आशिषको शब्द निस्कियोस्। तपाईँको मुखमा जहिले पनि अरूलाई लागि जीवनको शब्दहरू निस्कियोस्। हालेलुया। जब तपाईँले अरूलाई उत्साह दिनुहुन्छ, तपाईँ आफै उत्साहित हुनुहुन्छ। जब तपाईँले अरूलाई आशिष बोल्नुहुन्छ, तपाईँ आफै आशिषित बन्नुहुन्छ। होइन, अरूलाई हिलो हान्नुभन्दा अगाडि पहिले हिलो कसले टिप्नुपर्छ? हजुर, पहिले भन्नुहोस् त, अरूलाई हिलो हान्नुभन्दा अगाडि पहिले हिलो कसको हातमा आउनुपर्छ? आफैलाई पहिले हिलो लाग्छ, होइन? तर अरूलाई यदि राम्रो गर्न चाहन्छ भने हामी आफैमा पहिलो राम्रो आशिष आउँछ। आमेन। त्यसकारण उत्साह दिनु साह्रो असल कुरा हो। हालेलुया, हालेलुया। तपाईँको छेउको साथीलाई हेरेर भन्नुहोस्, तपाईँलाई देखेर आज खुसी लाग्यो। दायाँ बायाँ फर्केर भन्नुहोस्, अगाडि पछाडि हेर्नुहोस्। साँच्चै खुसी लाग्यो? हजुर, यो मैले सिकाएको कारणले त भन्दै हुनुहुन्छ। म चाहिँ साँच्चै नै खुसी छु तपाईँको उपस्थितिले।